तपाईँ कन्या राशिका साथीका लागि लग्न कोठामा, कन्या कोठामा मङ्गल ग्रहको शुभ दृष्टि परेको छ यो महिनामा। यसो भएपछि कुरा के हुन्छ भने मङ्गल ग्रहले शक्ति बढाउने काम गर्छ। तपाईलाई अलिकति बलियो भएको महसुस हुन्छ, शरीरमा गर्व जाग्छ, म यस्तो छु, ठिक छु, अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जस्तो छु ठिक छु, यस्तो किसिमको अवस्था बनाउँछ भने निन्द्राले राम्रो साथ दिन्छ यो महिनामा। कहिलेकाहीँ के हुन्छ, भोलि परीक्षा दिन जानु पर्यो, अग्लो दिन राम्रो निन्द्रा लागेन भने परीक्षा नै बिग्रिन्छ, होइन? यसो भएका कारणले गर्दा निन्द्राले राम्रो साथ दिन्छ। छोटो किसिमको यात्रा हुन सक्छ यो महिनामा तपाईँ कन्या राशिका साथीका लागि। आभा शक्ति, औरा शक्ति, विवेक शक्ति राम्रो हुन्छ, मान्छेले पत्याउँछन्, आत्मबल बढ्छ, मान्छेले पत्याउँछन्। चारित्रिक स्वरूपमा पनि तपाईँको परिवर्तन हुँदैछ यो महिनामा। पहिला पहिला तपाईँले फटाफटा कुरा सोच्नुहुन्थ्यो, अवैधानिक काम सोच्नुहुन्थ्यो भने होइन, त्यस्तो अवैधानिक काम गर्नु हुँदैन जस्तो लाग्न थालेको छ अब यो कुरा हो भने मानसिक स्वास्थ्य पनि तपाईँको गुमेको छ। गुमेको मान्छे कोही छ घरमा, कन्या राशिको मान्छे हुनुहुन्छ अथवा दबाई खाँदै हुनुहुन्छ भने उहाँको पनि स्वास्थ्य सुधार भएको महसुस हुन्छ। वा तपाईँ त्यस किसिमको समस्यामा ग्रस्त हुनुहुन्छ भने विभिन्न उपायहरू रहेका छन्, विभिन्न किसिमका पुस्तकका शास्त्रका उपायहरू हामी फोटो खिचेर पठाउँछौँ, तपाईँले आफैले गर्न सक्नुहुन्छ वा हामी बसेकै ठाउँमा पूजापाठ गरिदिन्छौँ र तपाईँलाई हामी पठाइदिन्छौँ। त्यसले केही न केही सकारात्मक अवस्था बनाउँछ। ठुल्ठुला कामहरू, नबनेका कामहरू, विवाह भएको छैन, सन्तान भएको छैन, फँसेको छ, झगडा परेको छ, लफडै लफडा छ, मुद्दामा मिलेछ, जेलमा परेको छ, बिहार भएको छैन वा भिसा लागेको छैन, के के हुन्छ नि, ती सबै कुराका लागि एक एक उपाय हुन्छन्। तपाईँका सामान्य एउटा दुईटा होलान् समस्या, तर 10-15वटा उपाय हुन्छन्। तीमध्येमा तपाईँले मन्त्र पूजा पद्धति, हवन पद्धति, जप पद्धति, व्रत पद्धति केही न केही लिन सक्नुहुन्छ। सँगसँगै यो महिनामा अनुहारमा चमक बढ्छ र मान्छेले पत्याउँछन् तपाईँलाई, बल बढेको महसुस हुन्छ, शरीरले राम्रो साथ दिन्छ। भोलिपल्ट काहीँ परीक्षा दिनुपर्ने छ, हन हन टाउको दुखो, पखाला लाग्यो भने त कुरा बिग्रियो। त्यसो भएका कारणले गर्दा शरीरले राम्रो साथ दिन्छ तपाईँलाई यो महिनामा। यही मङ्गल ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा रुचि जाग्छ, अठोट बढ्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने बनाउँछ। र सँगसँगै बुवाको रोग विषय गर्नका लागि तपाईँलाई खुब धेरै सहयोग गर्दैछ मङ्गल ग्रहले यो महिनामा। औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले र कामदारहरूसँग मिलेर केही काम, नयाँ काम बनाउन सक्नुहुन्छ। बाहुबल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ र सँगसँगै शिक्षामा फड्को मार्न सक्नुहुन्छ।